बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। प्रीतको एउटा फुल थियो बगैँचामा।
Lakeside TV Nepal.
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Blue Sky Nepal, Lakeside TV Nepal र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ हामी विभिन्न भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने क्रममा आज बहुप्रतिभाका खाने हुनुहुन्छ मिलन विक। उहाँको बाँसुरी बजाई र उहाँको गायन क्षमता देखेर तपाईँ पनि लाग्छ मलाई चकित पर्नुहुनेछ। आउनुहोस्, ढिलाइ नगरिकन उहाँलाई स्वागत गरौँ, अगाडि बढौँ। स्वागत छ मिलनजी।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ? सन्चै राम्रै?
एकदम सन्चै छु अहिले।
मैले तपाईँको नाम भनेर परिचय दिएँ र तपाईँको कर्मको हिसाबले पनि सामान्य परिचय भयो। तपाईँको घर कहाँ कहाँ जन्मनु भयो भन्ने हिसाबले भन्नुपर्दा
सर्वप्रथम सबैलाई नमस्ते। मेरो नाम चाहिँ मिलन विश्वकर्मा र मेरो चाहिँ म जन्मेको स्थान चाहिँ धादिङ जिल्लाको बैरेनी, नलाङ बैरेनी भन्ने ठाउँमा हो र म चाहिँ अहिले हाल काठमाडौँ स्थित नयाँ बजारमा चाहिँ बस्दैछु र कक्षा 12 मा अध्ययनरत छु।
सुरुवातमै एउटा गीतबाट हाम्रा दर्शकहरूलाई तपाईँले प्रफुल्लित बनाइदिनुहुन्छ, त्यस पछाडि हामी अघि बढ्छौँ।
हुन्छ, अवश्य। म चाहिँ अरुण लामाज्यूको ऋतुहरूमा तिमी गाउन चाहन्छु।
ओके,
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो। प्रकृतिले मलाई जन्म दिएकी तिम्रो सिउँदोमा सिन्दुर भर्न, प्रकृतिले मलाई जन्म दिएकी तिम्रो सिउँदोमा सिन्दुर भर्न, सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी तिम्रो सुन्दरताको सधैँ बयान गर्न, ऋतुहरूमा तिमी। हस्, thank you.
हालचाल के गर्दैछु भन्नुभयो काठमाडौँमा नयाँ बजारमा?
म चाहिँ अहिले कक्षा 12 मा अध्ययनरत छु र प्लस आफैले म्युजिकहरू सिक्दैछु आफैले।
हजुर, कुनै औपचारिक क्लास लिएर नै कि आफै?
म चाहिँ क्लासहरू लिएको छैन होइन, आफै रुममा अब झ्याउ लागेको बेला वा फुर्सदको समयमा चाहिँ म आफैले प्र्याक्टिस गरिरहन्छु।
हजुर, तपाईँको यो सोख हो सानैदेखिको?
हजुर, एकदम सोख सानोदेखिको होइन। अब सानो 5-6 कक्षातिरबाटै गाउँतिर दाजु अग्रज भन्दा नि सिनियर दाजुहरूले बाँसुरीहरू बजाउने, गीतहरू गाउने गर्नुहुन्थ्यो होइन।
हजुर,
मलाई पनि एकदम रहर लाग्ने होइन, र त्यही सोखले नै जे होस् प्र्याक्टिसहरू गरियो होइन।
बाँसुरी पनि बजाउनुहुन्छ, गीत पनि उस्तै राम्रो गाउनुहुन्छ।
हजुर
यति बेला एउटा बाँसुरीको धुन सुन्छौँ हामी। कुनै हट टचिङ हुन्छ नि, सेन्टिमेन्टल, कतै मायामा बिछोड भएको छ, कतै अथवा दर्दनाक घटनाहरू देशमा घटिराखेका छन्, त्यो बेला कस्तो खालको धुन गुन्जन्छ, बाँसुरीबाट सुन्छौँ है।
हजुर हजुर, हुन्छ। मैले त्यस्तो सिकेको त छैन होइन, प्र्याक्टिस गरौँ होइन।
तपाईँको कोसिस। हजुर,
हजुर, हुन्छ।
हस्, thank you.
औँलाको कला हो होइन यो, विशेष फुक्ने कुरा त सासको कला भयो।
हजुर, औला प्लस सास होइन। हजुर
तपाईँलाई गाउने पनि अनि यो बजाउने पनि गर्दाखेरि अप्ठ्यारो हुँदैन भन्ने गर्छन् बुझेकाहरूले, बाँसुरी बजाउने र सँगै गाउने गर्दाखेरि एउटा कुनै चिजलाई असर गर्छ अथवा स्वरलाई असर गर्छ
हजुर, मैले सुनेको थिएँ होइन, गीत गाउनेहरूले चाहिँ बाँसुरी बजाउनु हुँदैन भन्ने सुनिन्छ होइन।
भन्ने। हजुर।
तैपनि अब प्र्याक्टिस गर्दैछु मैले आफू चाहिँ, अब के हुन्छ होइन, त्यो त मलाई पनि ज्ञान छैन, अब अनुसन्धान गरौँला होइन।
तपाईँले के भन्नुहुन्छ, अथवा म गायक बन्ने हो पछि गएर भन्नुहुन्छ कि अथवा बाँसुरी वादक बन्ने हो, तपाईँको अन्तर आत्माले के चाहन्छ, त्यो चाहना के हो?
म चाहिँ अब धेरै प्रायहरू गीतहरू गाउने गर्छु होइन, र मनैदेखि चाहिँ अब गीत गाउनु चाहिँ एकदम मनपर्छ होइन।
हजुर।
र अरू साथीहरू वा घर परिवारदेखि पनि अब धेरै राम्रो छ भन्नुहुन्छ स्वरमा होइन। अनि त्यसपछि त्यस कारणले गर्दा चाहिँ म गायकै बन्ने छु।
भन्ने तपाईँको धोको छ।
हजुर, धोको छ।
एउटा कुनै गीत सुन्छौँ फेरि त्यसमा।
हुन्छ, म हाम्रो राज सिग्देलज्यूको उजितेर गई आएर हजुर।
ऊ जितेर गई। हजुर, रास
सानी स प नि स ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि स प नि स ग हा। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सेना झारेर गई, आकाशबाट सेना झारेर गई, बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, उजितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हस्, thank you.
निकै मिठो, मलाई पनि एकहोरो बनाइदिनु भयो तपाईँले। यस्ता प्रतिस्पर्धाका कार्यक्रमहरू पनि आए नेपालमा होइन, नेपाल आइडल भयो, the voice of Nepal, त्यस्तै गरी लोकगीत गाउनेहरूका लागि लोक स्टार, त्यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउन मन लागेन कि के भयो?
हजुर, मन त लागेको थियो होइन, त्यो त अब गीत सङ्गीत प्रेमीहरूलाई होइन, त्यो त अवश्य मन त लागिहाल्छ नि होइन।
हजुर हजुर
तैपनि मैले चाहिँ के सोचेँ भने अब कुनै पनि म्युजिक क्लासहरू लिएको छैन होइन, र त्यति कन्फिडेन्ट।
हजुर। तपाईँ जानुभएको भए त्यहाँ पनि एउटा सिक्ने अवसर हुन्थ्यो कि मेरो भनाइ थियो?
हजुर, एकदम सिकिन्छ होइन। अब सफल भए पनि असफल भए पनि यस्तो आफूले यस्तो ठाउँमा मिस्टेक गरेछु भन्ने सिकिन्छ होइन।
हजुर। हजुर।
तैपनि अझ म चाहिँ केही टाइम लिएर चाहिँ होइन अलिकता प्र्याक्टिस गरेर नै जानेछु भन्ने चाहिँ लागिरहेको छ मनमा।
घर परिवारले के भन्नुहुन्छ तपाईँलाई खास यसरी गाइरहँदाखेरि बजाइरहँदाखेरि?
घर परिवारले अब एकदम राम्रो छ भन्नुहुन्छ होइन, अझ मिहिनेत गर्दै जानु होइन, राम्रो छ, अब तैँले यसै क्षेत्रमा केही गरेर देखाउनुपर्छ।
हजुर। के गर्न सक्छस् भन्नुहुन्छ।
हजुर,
बाँसुरी सुनाउनुलाई यति बेला फेरि तपाईँलाई गाह्रो त भएको छैन नि गाउँदै बजाउँदै गर्दा?
होइन, छैन छैन छैन, हुन्छ, म प्र्याक्टिस गर्छु।
हुन्छ।
धन्यवाद।
बाँसुरी बजाउनेहरू को कोलाई चिन्नुहुन्छ तपाईँ? धेरै सिनियरहरू हुनुहुन्छ नि, जस्तो स्टुडियोहरूमै बजाउने, कार्यक्रमहरूमा बजाउने।
हजुर, धेरै हुनुहुन्छ होइन अग्रज बाँसुरी वादकहरू होइन।
हजुर।
मैले चाहिँ विशेष गरी चाहिँ नागेन्द्र राई अनि त्यसै गरी रत्न विक एकदम अहिलेको चर्चित बाँसुरी वादक हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको चाहिँ जे होस् भिडियोहरू हेरिन्छ, त्यहीबाट पनि केही लर्न गरिन्छ होइन।
भेट्नु भएको छ कि छैन?
छैन, मैले अहिलेसम्म भेट्ने अवसर मिलेको छैन।
रत्न विकजीलाई पनि भेट्नु भएको छैन?
छैन।
भेट्ने धोको कतिको छ?
एकदम रत्न विक दाईको एकदम ठुलो फ्यान पनि हो होइन।
हजुर।
उहाँको स्ट्रगलदेखि लिएर सबै कुरा चाहिँ मैले सुनेको पनि छु होइन। एकदम धोको छ उहाँसँग भेट्ने चाहिँ।
ल, सक्दो कोसिस हाम्रो तपाईँलाई रत्न विकसँग भेटाउने हुनेछ कुनै दिन।
अवश्य हुन्छ।
यति बेला गीत सुन्छौँ फेरि, दर्शकहरूले तपाईँको क्षमता अझै सुन्न चाहिरहनु भएको छ, त्यो कारणले गर्दा।
हवस्, म हुन्छ, म एउटा लोकगीत गाउन चाहन्छु।
हस्,
तिमी बिना बाँच्दिन भन्थ्यो, सुख पाउँदा दुखीलाई के गन्थ्यो, फुल मायामा नभुल। बाँच्दिन भन्थ्यो, सुख पाउँदा दुखीलाई के गन्थ्यो, फुल मायामा नभुल, ए फुल मायामा नभुल। हस्।
निकै मिठो। तपाईँले लोकगीत पनि उस्तै राम्रो गाउनुहुन्छ, आधुनिक गीतहरू पनि, पप गीत पनि गाउनुहुन्छ सायद।
पप गीतहरू स्वरले त्यति म्याच पनि गर्दैन होइन, र गाउन चाहिँ प्र्याक्टिस गर्छु, एकदम सुन्छु पनि।
हजुर है, तपाईँलाई लोकगीत राम्रो गाउँछु जस्तो लाग्छ कि आधुनिक गाउँछु जस्तो लाग्छ?
हजुर।
मैले त तपाईँको दुवै क्षमता उस्तै माने, केही बराबर नम्बर दिनु पऱ्यो भने 50-50 100 हुन्छ।
अब म चाहिँ जे होस् मेरो तर्फबाट त दुइटै उस्ता उस्तै गाउँछु जस्तो लाग्छ।
तपाईँको तर्फबाट गाउँछु जस्तो लाग्छ तपाईँलाई भने।
हजुर हजुर
निकै राम्रो। सबै मान्छे सबै विधामा अब्बल हुँदैनन्, तर तपाईँको यो क्षमता चाहिँ निकै माथि हो। तपाईँको यो उमेर भनौँ होइन, बाँसुरी सिकिसकेर अथवा औपचारिक क्लास लिएर नियममा रहेर केही मिस्टेक हुन सक्यो, तर तपाईँको दर्शककै लट्ठ पार्न सक्ने क्षमता चाहिँ 100% छ।
हजुर।
यति बेला के गर्छौँ हामी, बाँसुरीतिर लाग्छौँ कि गीत सुन्नतर्फ?
हुन्छ, स्लो गीत हुन्छ।
सेन्टिमेन्टल गीत।
म आँखा कुनै खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दियो कि सधैँलाई बाँधिदेऊ। आँखा कुनै खुसी लाने, बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामेछु तिम्रो मुस्कान पाएर, थामेछु तिम्रो मुस्कान पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ आँखाको नि खुसी लाने। हस्, धन्यवाद।
गाउने कुरामा कसैबाट प्रभावित हुनुहुन्छ कि अथवा आफ्नो आवाज मेरो जस्तै छ भन्ने लाग्छ कि?
होइन, प्रभावित भन्दा नि प्राय अग्रजहरूको गीतहरू सुनिरहेको हुन्छ होइन।
मनपर्ने त्यो जस्तै बन्न पाए हुन्थ्यो भन्दा भन्दै कहिलेकाहीँ उसको नजिक नजिक अथवा उसँग म्याच गर्ने स्वर आउने हुन्छ नि, त्यो लाग्छ कि लाग्दैन?
हजुर
यो बाटो म प्रभावित हुँ, पहिला त्यस्तो त्यस्तो थियो, मेरो दिने कोसिस गर्छु भन्ने त हुन्छ जो कोहीलाई।
हजुर।
कसैबाट प्रभावित जस्तो लाग्छ कि लाग्दैन?
प्रभावित भन्दा पनि मैले चाहिँ पुराना गीतहरू नारायण गोपालज्यूहरूको अनि हाम्रो रामकृष्ण ढकालज्यूहरूको, अरुण लामाज्यूहरूको गीतहरू सुन्छु होइन।
सुन्नु। हजुर।
अनि त्यसबाट नै मैले चाहिँ यस्तै गाउन सक्छु कि प्र्याक्टिस गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
ठ्याक्कै म यही मान्छेको फ्यान हुँ भन्ने चाहिँ छैन, सबैको समग्रमा सुन्नुहुन्छ।
हजुर, एकदम सबैको समग्रमा सुन्छु।
यति बेला फेरि अर्को गीत सुन्छौँ हामी।
हुन्छ,
लोकदोहोरीमा
हजुर,
एकदम विरहको गीत भन्ने गरिन्छ नि,
हुन्छ, म सिमसिम पानी भन्ने गाउन चाहन्छु।
सिमसिम पानी रहेछ बैमा नि,
होइन होइन,
कुन चाहिँ?
सिमसिम पानी पछ्यौरी भिजायो भन्ने,
ए हजुर, चिसो चिसो हावा सरर रुमाल फरर।
चिसो चिसो हावा सर। हजुर।
हजुर,
सिमसिम पानी पछ्यौरी भिजायो, फेरि तिम्रै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर। हस्, धन्यवाद।
निकै मिठो। हेर्ने दर्शकहरूलाई र तपाईँ जस्तै जस्तो गाउँ गाउँमा लुकेर रहनु भएको क्षमता हुनसक्छ, प्रतिभा हुनसक्छ, उहाँहरूका लागि तपाईँको सन्देश के रहन्छ?
हजुर
तपाईँ त काठमाडौँ आइसक्नुभयो, मिडियाको पहुँचमा पनि अब लगभग हुनुहुन्छ।
हजुर
जो कोहीले मिडियासम्म आइपुग्ने आँट गर्नुहुन्न होइन, त्यो खालको बाटो छैन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
तर उहाँहरूको क्षमता पनि हुनसक्छ।
हजुर, नेपालमा धेरै लुकेर रहेका प्रतिभाहरू छन् होइन।
हजुर
अब उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहन्छु भने आफ्नो ट्यालेन्टहरूलाई चाहिँ लुकाउन चाहिँ हिचकिचाहट नगर्नु होला होइन।
हजुर
त्यसले गर्दा चाहिँ आफैले पछाडि पार्छ होइन। अब अरूसँग आफ्नो ट्यालेन्ट प्रस्तुत गर्दा चाहिँ आफूलाई अलिकता कन्फिडेन्ट लेभल बढ्ने पनि हुन्छ र होइन, अरूले पनि चिन्छन्।
हजुर
र अब वातावरण चाहिँ नेपालको तुलनामा अहिले म्युजिकप्रति त्यति विकास भएको छैन होइन।
हजुर,
त्यस कारणले गर्दा चाहिँ अब अभिभावकहरूले पनि प्रतिभावान बालबालिकाहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने चाहिँ मेरो।
साथ सपोर्ट गर्नुपर्छ।
हजुर हजुर
तपाईँको तर्फबाट भन्नुपर्ने दर्शकहरूका लागि
हुन्छ। सर्वप्रथम ब्लु स्काई नेपाल र लेकसाइड टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
लेकसाइड टिभी डेली अनलाइन। हजुर,
अब प्र्याक्टिस गरेको छु होइन, यहाँसम्म कोसिस गर्दैछु होइन। आशा छ हजुरहरूलाई अवश्य मनपर्नेछ होइन। र कतिपय उमा चाहिँ मन नपर्न पनि सक्छ, किनकि धेरै मिस्टेकहरू छन् होइन, किनकि सङ्गीत सिकेको छैन होइन।
हजुर,
त्यस कारणले गर्दा चाहिँ एकदम धेरैभन्दा धेरै कमेन्टहरू गर्नुहुनेछ भन्ने चाहिँ आशा राखेको छु र त्यही कमेन्ट अनुसार चाहिँ म अगाडि बढ्नेछु।
एउटा बाँसुरी सुन्छौँ, त्यस पछाडि हामी बिदा हुनेछौँ है।
हुन्छ, अवश्य। म चाहिँ एकदम यो मेरो अहिले जापानमा बसोबास गर्दै हुनुहुन्छ मोहन नेपाल दाई भन्ने होइन, उहाँले चाहिँ मलाई एउटा सागर बरु सुकेर जाऊ जाला भन्ने गीत चाहिँ प्रस्तुत गर भन्नुभएको थियो होइन।
हजुर
म चाहिँ त्यो, हजुर, त्यो चाहिँ प्रस्तुत गर्न चाहन्छु।
हजुर, सागर बरु सुकेर गइजाला। हजुर, के
हस्, धन्यवाद।
हुन्छ, तपाईँको यो कलाकारिताको यात्रा सफलतातिर लम्किरहोस्, यही शुभकामना छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि एकदम धन्यवाद होइन, यहाँसम्म बोलाउनु भयो र आफ्नो ट्यालेन्टहरू अरू समक्ष प्रस्तुत गर्न पाउने मौका पाइयो होइन, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
हस् हस्।
हस्।